हेलो, नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा फर्स्ट पेपरका लागि आवश्यक पर्ने महत्त्वपूर्ण करेन्ट अफेयर्सहरू लिएर आएका छौँ, जुन गोरखापत्रबाट लिएको हो यो जानकारी। र यो भिडियो नेपाल राष्ट्र ब्याङ्क, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लगायत सम्पूर्ण लोकसेवाको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ र यसका अन्य पार्टहरूको लागि लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छ, चेक गरेर हेर्न सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। युरो 3 केसँग सम्बन्धित छ? सवारी मापदण्ड। सीएनएन हिरो घोषित हुने पहिलो नेपाली को हुन्? अनुराधा कोइराला र दोस्रो नेपाली पुष्पा बस्नेत। संयुक्त राष्ट्र संघीय मानवाधिकार आयोगद्वारा नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धमा पारित प्रस्तावलाई के भनी चिनिन्छ? आइटम 19। मर्स नामक श्वास प्रश्वास सम्बन्धी रोग सन् 2015मा कुन देशमा देखा परेको थियो? यसको उत्तर रहेको छ दक्षिण कोरिया। प्रश्न नम्बर 5, पर्वतारोहणका लागि खुल्ला गरिएको नेपालको पहिलो हिमाल कुन हो? अन्नपूर्ण। केन्द्रीय तथ्याङ्क विभागले कुल ग्रास्त उत्पादन जीडीपी गणनाको आधार वर्ष परिवर्तन गरी नयाँ आधार वर्ष कुन कायम गरेको छ? सन् 2010-11। नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो? विक्रमसम्म 2077 फागुन। संयुक्त राष्ट्र संघीय आर्थिक तथा सामाजिक परिषद अन्तर्गतको लागू औषध नियोगको सदस्यमा नेपाल कहिले चयन भएको हो? यसको उत्तर रहेको छ सन् 2019 मे 7 मा नेपाल पहिलो पटक निर्वाचित भएको हो। अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? मार्च 21। अमिलो मह कुन देशमा पाइन्छ? Brazil. World digital competitiveness index 2020 अनुसार पहिलो 5 स्थानमा पर्न सफल राष्ट्र कुन कुन हुन्? यसको उत्तर रहेको छ अमेरिका, सिङ्गापुर, डेनमार्क, स्विडेन र हङकङ। बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अमेरिकी स्वतन्त्रता संग्राम। तराई प्रदेशमा मात्र फैलिएको प्रदेश कुन हो? प्रदेश नम्बर 2। विश्व ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? वासिङटन डिसी, अमेरिकामा। गोरखापत्रको प्रकाशन सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1958 वैशाख 24 गते। नेपाललाई कहिलेसम्म शून्य भोकमारी अथवा जेरो हङ्गर मुलुक बनाउने योजना छ? सन् 2025। पछिल्लो वन स्रोत सर्वेक्षण अनुसार तराईमा प्रति वर्ष कति वन विनाश भएको छ? 0.44%। ग्लोबल पोजिसनिङ सिस्टम जीपीएसको सुरुवात कुन देशबाट भएको हो? यसको उत्तर रहेको छ अमेरिका। सूचना तथा सञ्चारको सबैभन्दा पुरानो सेवा कुनलाई मानिन्छ? हुलाक सेवा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले सम्पन्न भयो? विक्रमसम्म 2077 चैत 9 र 10 गते। नेपाल सरकारको महान्यायाधिवक्ता 2077 चैत 6 मा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ रमेश बडाल। नेदरल्यान्डका बासिन्दालाई डच भनिन्छ भने स्विजरल्यान्डका बासिन्दालाई के भनिन्छ? स्विस। शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकामदेव। शाह वंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? राजा त्रिभुवन। चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? खाम्ची। नेपालमा एफएम रेडियो सेवा कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2052। अफ्रिका महादेशको सबैभन्दा ठूलो देश कुन हो? अल्जेरिया, यस अगाडि सुडान थियो। पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो। प्रसिद्ध खेलाडी मोहम्मद अली कुन खेलसँग सम्बन्धित छन्? बक्सिङ। गङ्गा जमुना कुण्ड धादिङ जिल्लामा पर्दछ भने गोसाईकुण्ड कहाँ पर्दछ? रसुवा। लोलुफेरा अभियान केसँग सम्बन्धित छ? पदयात्रा। बारुदी सुरुङमुक्त घोषित हुने पहिलो एसियाली राष्ट्र कुन हो? Nepal. Excellence in employee experience award प्राप्त गर्ने नेपालको वाणिज्य ब्याङ्क कुन हो? नबिल ब्याङ्क। भारतीय अन्तरिक्ष प्रक्षेपणले एकैपटक कतिवटा उपग्रह प्रक्षेपण गरी कीर्तिमान कायम गर्यो? 104वटा। यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ भने नाम्जा भन्ज्याङ कहाँ पर्दछ? मुगु। औँसीदेखि पूर्णिमासम्मको समय अवधिलाई के भनिन्छ? शुक्ल पक्ष। विश्वमै सबैभन्दा सानो लाली गुराँसको फूल कहाँ पाइन्छ? मुगु जिल्ला स्थित रारातालको आसपासमा।
नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुनुहुन्छ? दिल्लीजङ थापा। मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा वितरण सुरुवात कहिले गरियो? विक्रमसम्म 2077 चैत 15 गते। नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर। नेटुवा जातिको बासोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोदन। सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनका लागि कति रकम घोषणा गरेको छ? 5 अर्ब 6 करोड। Institute for economics and पिसद्वारा सार्वजनिक ग्लोबल टेरोरिजम इन्डेक्स 2020 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 27औं स्थानमा रहेको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेडलाई पहिले के नामले चिनिन्थ्यो? Nepal Grindlays Bank Limited. पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा को हुनुहुन्थ्यो? यक्ष मल्ल। तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुनुहुन्थ्यो? रत्न मल्ल। गोल्ड माइन भनी केलाई चिनिन्छ? मुनाफायुक्त उद्योग। बिटकोइन सुरुवात कहिले र कुन देशबाट भएको हो? सन् 2009 जनवरीमा जापानबाट भएको हो। राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? 16 वर्ष। सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस। भिटो प्रयोग गर्नेमा दोस्रो अमेरिका र तेस्रो बेलायत रहेका छन्। नेपालमा पहिलो निर्वाचन दिवस कहिले मनाइयो? विक्रमसम्म 2074 फागुन 7 गते। प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँ। सङ्कटमा परेका विभिन्न प्रजातिका जीवजन्तुको सूची कसले प्रकाशित गर्दछ? IUCN, International Union for Conservation of Nature, IUCN। सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? विक्रमसम्म 2077 चैत 25 गते। कम्प्युटरमा प्रयोग हुने इन्टेलको पुरा रूप के हो? Integrated electronics. विश्व स्वास्थ्य संगठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स कति हुनुपर्दछ? यसको उत्तर रहेको छ 50 AQI भन्दा तल। ISO 9000 वस्तुको गुणस्तरसँग सम्बन्धित छ भने ISO 14000 केसँग सम्बन्धित छ? वातावरण व्यवस्थापनसँग सम्बन्धित छ। सवारी साधनको धुवाको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के हो? Hazardous smoke unit. Red ribbon कुन रोगको जनचेतनाको चिन्हका रूपमा प्रयोग गरिन्छ? HIV AIDS. Nagarjuna दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेर। नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? पाटनको कृष्ण मन्दिर, जसमा 21 गजुर रहेको छ। तीन जिल्ला जोड्ने गरी तीन मुखे झोलुङ्गे पुलको निर्माण कहाँ गर्न थालिएको छ? यसको उत्तर रहेको छ रिडीधाम। स्याङ्जा, गुल्मी र पाल्पा जिल्लालाई जोड्ने गरी यो पुलको निर्माण गर्न थालिएको छ। नेपाल उद्योग वाणिज्य महासंघले कुन अवधिसम्ममा नेपालको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउने लक्ष्यसहित भिजन पेपर 2030 सार्वजनिक गरेको छ? 10 वर्ष। 2077 चैतमा पोखरामा सम्पन्न आहा रारा गोल्ड कपको उपाधि कसले जित्यो? काठमाडौँको सङ्कटा क्लब। नेपाली साहित्यमा त्रिमूर्ति भनी चिनिने साहित्यकार को को हुन्? यसको उत्तर रहेको छ लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल र बालकृष्ण सम। महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? यसको उत्तर रहेको छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। सार्क क्षेत्रको सबैभन्दा ठूलो ताल कुन हो? चिल्का ताल, जुन भारतमा रहेको छ। 2077 चैतमा भएको गैडा गणना अनुसार हाल नेपालमा गैडाको संख्या कति रहेको छ? 752। विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन निर्माणमा सहयोग गर्ने संस्था कुन हो? यसको उत्तर रहेको छ एसियन डेभलपमेन्ट ब्याङ्क ADB। लैङ्गिक उत्तरदायी बजेट सुरु गर्ने राष्ट्र कुन हो? अस्ट्रेलिया, सन् 1984बाट। फाल्गुनन्द सुकिलुम्बा विमानस्थल कहाँ रहेको छ? इलाम। नेपालमा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2072 चैत 25 गते। अमेरिकाको आर्थिक अखबार CEO वर्ल्डद्वारा सन् 2020मा प्रकाशित प्रतिवेदन अनुसार विश्वका सबैभन्दा महँगो देशको सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? यसको उत्तर रहेको छ स्विजरल्यान्ड। 2076 माघ 20 को मन्त्री परिषद बैठकले देशका कति स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय गर्यो? यसको उत्तर रहेको छ 5। नेपालको एकमात्र शिकार आरक्ष कुन हो? ढोरपाटन शिकार आरक्ष। सबै खाले पुँजी मध्ये सर्वोत्तम हो मानव जातिमा लगानी भएको पुँजी भन्ने विचारक को हुन्? यसको उत्तर रहेको छ अल्फ्रेड मार्शल। नेपाल र भारत बीचको व्यापारमा भुक्तानी असन्तुलन रहनुको कारण के हो? यसको उत्तर रहेको छ नेपालले निर्यात भन्दा आयात बढी गर्नु। रेड एप्पल भनी केलाई बुझिन्छ? यसको उत्तर रहेको छ गोलभेडा। नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? उत्तरी गोलार्ध। नेपालको शिक्षा पद्धतिमा नेपाली विषयलाई अनिवार्य गराउने पहिलो व्यक्ति को हुन्? महाकवि लक्ष्मीप्रसाद देवकोटा। भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापान। विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ अर्जेन्टिनाकी इसाबेल पेरोन। पेलेग्रा रोग भिटामिन बी को कमीले लाग्छ भने स्कर्भी रोग कुन भिटामिनको कमीले लाग्दछ? यसको उत्तर रहेको छ भिटामिन सी। नेपालको विविध पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने उद्देश्यका साथ एनआरएन डेभलपमेन्ट फन्ड लिमिटेडको औपचारिक सुरुवात कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 वैशाख 6 गते। 2072 सालको भूकम्पले भत्किएको धरहराको पुनर्निर्माण पश्चात कहिले उद्घाटन गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 वैशाख 11 गते। विश्व औलो दिवस कहिले मनाइन्छ? अप्रिल 25मा। सरकारद्वारा प्रत्येक वर्ष प्रदान गरिने राष्ट्रिय प्रतिभा पुरस्कारबाट यस वर्ष 2078मा कसलाई सम्मान गरियो? हास्य कलाकार मदन कृष्ण श्रेष्ठ। विक्रम सम्वत 2078 वैशाख 8मा नेपाल राष्ट्र ब्याङ्कद्वारा प्रकाशित गरिएको प्रतिवेदन अनुसार प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा बढी हिस्सा कुन राष्ट्रको रहेको छ? यसको उत्तर रहेको छ भारत, जसको हिस्सा 30% रहेको छ। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? यसको उत्तर रहेको छ सुवानन्द दास। बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो? कादम्बरी। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 पुस 16 गते। नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2078। हरेक 10-10 वर्षमा यो गणना हुने गर्दछ। नेपालसँग दोहोरो करमुक्ति सम्झौता DTA double taxation avoidance agreement भएको पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ भारत। यो सम्झौता सन् 1987 जनवरी 18मा भएको हो। 2078 वैशाखमा सम्पन्न त्रिदेशीय T20 सिरिजको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपाल। बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लामा सञ्चालन गरिएको हो? तनहुँ। बढ्दै गएको ध्वनि प्रदूषणबाट हुने बहिरोपन कम गर्ने उद्देश्यका साथ कुन दिनलाई सुनुवाई दिवसका रूपमा मनाउने गरिन्छ? मार्च 3। पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 साउन 12 गते। प्रसिद्ध धार्मिक स्थल बडीकेदार कहाँ रहेको छ? डोटी। मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी, काठमाडौँ। CERID को पूरा रूप के हो? Research Centre for Educational Innovation and Development. विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ रुस। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।